आज म गोर्खे कथाको शब्दभण्डार तथा बोध र अभिव्यक्ति खण्डको अभ्यास प्रश्नका उत्तरहरू लिएर यहाँ समक्ष उपस्थित भएको छु। आउनुहोस्, म नवराज पौडेलसँग आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला शब्दभण्डारको अभ्यास खण्डलाई हेरौँ। 1 नम्बरमा रहेको छ दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भन्ने प्रश्न। प्रविधिज्ञ, विज्ञान, कला, शिल्प, प्रयोग आदि सम्बन्धी ज्ञान भएको व्यक्ति। भाइरस, कम्प्युटरको कार्यक्षमतालाई कमजोर पार्ने वा अवरुद्ध गर्ने प्रोग्राम, रोग सार्ने जीवाणु। नामोनिशान, नाम र त्यसलाई जनाउने लक्षण वा चिन्ह। संक्रमण, एक वस्तुबाट अर्को वस्तुमा फिँजिनु। अत्यधिक, एकदमै धेरै। सान्त्वना, आश्वासन। महाविकराल, अत्यन्त डरलाग्दो। दारा, मुखभित्र लामा छोटा भएर उम्रिएका र नमिलेका दाँत। भावभङ्गी, मनका भाव व्यक्त गर्ने शारीरिक चेष्टा वा मुद्रा। परीक्षण, रोग लागेको छ कि छैन भनी जाँच्ने काम। विलक्षण, सामान्यभन्दा भिन्न खालको अचम्मको। 2 नम्बरमा रहेको छ दिएको अर्थ दिने शब्द पाठबाट खोज्नुहोस्। क नम्बरमा रहेको छ मन बहलाउन वा समय काट्नका निम्ति कुनै पनि मनोरञ्जनात्मक काम, कुरा वा खेलमा तल्लीन भएको, क्रीडामग्न। कुनै काम गर्दा अनुभव वा प्रयोगका आधारमा अँगालिने खास विधि वा प्रक्रिया, यसलाई कार्यविधि भनिन्छ। कम्प्युटरमा कृत्रिम फोल्डर वा सक्कली फोल्डरलाई लुकाइदिने भाइरस, जसलाई ब्रोन्टक भनिन्छ। कम्प्युटर खुल्ने बित्तिकै र्याममा गएर बस्ने र विन्डोज खुल्न थालेपछि पछाडि फर्काइदिने भाइरस, जसलाई बुट सेक्टर भाइरस भनिन्छ। मेमोरीमा रहेका एक्सटेन्सन फाइललाई बिगार्ने भाइरस, जसलाई मेमोरी भाइरस भनिन्छ। 3 नम्बरमा रहेको छ दिएको टुक्काको अर्थ पहिल्याउनुहोस् र वाक्यमा प्रयोग गर्नुहोस्। इन्तु न चिन्तु हुनु, यसको अर्थ हुन्छ चेत हराउनु। भाइरसको आक्रमणले गोर्खे एन्टिभाइरस इन्तु न चिन्तु भयो। दाँत गाड्नु, यसको अर्थ हुन्छ अधिकार जमाउन खोज्नु वा टोक्नु। भाइरसले गोर्खेको खुट्टामा दाँत गाड्यो। टाप कस्नु, यसको अर्थ हुन्छ भाग्नु। गोर्खे अपडेट भएको देखेर भाइरसहरू टाप कसे। डङरङ्ग लड्नु, यसको अर्थ हुन्छ पछारिनु। भाइरसको प्रहारले गोर्खे भुइँमा डङरङ्ग लड्यो। टाउको दुख्नु, यसको अर्थ हुन्छ दुःख दिनु। भाइरसले कम्प्युटरका भाइरसहरू बिगारेर प्रयोगकर्ताको टाउको खायो। सुइकुच्चा ठोक्नुको अर्थ हुन्छ भाग्नु। रणबहादुर छिमेकीको पैसा चोरेर सुइकुच्चा ठोकेछ। बाटो हेर्नुको अर्थ हुन्छ पर्खनु। सतपाल पेसल आउने बाटो हेरिरहेको थियो। काँध हाल्नुको अर्थ हुन्छ जिम्मेवारी लिनु। पेसलले कम्प्युटर मर्मत गर्ने काममा काँध हाल्यो। तातो लाग्नुको अर्थ हुन्छ जोस आउनु। अपडेट भएपछि गोर्खेलाई तातो लाग्यो र ऊ पुनः युद्धमा होमियो। अब हामी जाउँ बोध र अभिव्यक्ति खण्डमा। 1 नम्बरको प्रश्न छ गोर्खे कथा पढी यसको पहिलो र अन्तिम अनुच्छेदको घटना भन्नुहोस्। यसको उत्तर यस प्रकार छ। पहिलो अनुच्छेदमा कम्प्युटर प्रविधिज्ञ पेसलले केही नयाँ काम गर्ने सोचका साथ गोर्खे नामक एन्टिभाइरस सफ्टवेयर निर्माण गरेको प्रसङ्ग छ। अन्तिम अनुच्छेदमा गोर्खेले कम्प्युटरका सबै भाइरसलाई नष्ट गरी गुड लक भन्दै बिदा भएको र कम्प्युटर सुचारू भएको सुखद अन्त्य देखाइएको छ। 2 नम्बरको प्रश्न गोर्खे कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस् भनिरहेको छ। यसको पहिलो प्रश्न छ पेसल कसरी जीवन निर्वाह गर्छ? पेसल कम्प्युटर हार्डवेयर प्राविधिकका रूपमा कम्प्युटर मर्मत गर्ने काम गरेर आफ्नो जीवन निर्वाह गर्छ। ख नम्बरको प्रश्न सतपालले पेसललाई किन आफ्नो घरमा आउन अनुरोध गरेको हो? यसको उत्तर सतपालको कम्प्युटरमा भाइरस लागेर कामै गर्न नसक्ने गरी बिग्रिएकाले त्यसलाई बनाउन उनले पेसललाई अनुरोध गरेका हुन्। ग नम्बरको प्रश्न पेसलले सतपालको कम्प्युटरलाई कसरी मर्मत गर्यो? यसको उत्तर पेसलले आफूले बनाएको गोर्खे नामक एन्टिभाइरस सफ्टवेयर इन्स्टल गरेर र पछि इन्टरनेटबाट त्यसलाई अपडेट गरेर कम्प्युटर मर्मत गर्यो। घ नम्बरको प्रश्न डायलग बक्समा देखा परेको गोर्खे एन्टिभाइरस कस्तो पहिरनमा थियो? यसको उत्तर गोर्खे एन्टिभाइरसको टाउकोमा सिङ भएको, आङमा रुखका बोक्रा लगाएको र काँधमा झोला बोकेको अद्भुत र साहसी पहिरनमा थियो। ङ नम्बरको प्रश्न ब्रोन्टक भाइरसले कम्प्युटरलाई कसरी बिगार्छ? यसको उत्तर ब्रोन्टक भाइरसले कम्प्युटरमा नक्कली फोल्डरहरू बनाएर सिस्टमलाई ओभरलोड गर्छ र सक्कली फोल्डरहरू लुकाइदिन्छ। 3 नम्बरको प्रश्न कम्प्युटरलाई सुरक्षित राख्न वा भाइरस मुक्त बनाउन त्यसमा एन्टिभाइरस इन्स्टल गर्नु परे झैँ मानिसलाई भाइरसको सङ्क्रमण हुन नदिन र सङ्क्रमित भइसकेको अवस्थामा त्यसबाट मुक्त बनाउन के गर्नु पर्ला? छलफल गरी उत्तर दिनुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। कक्षा 12 को गोर्खे कथामा कम्प्युटर भाइरस र एन्टिभाइरसको प्रसङ्गलाई मानवीकरण गरिएको छ। कम्प्युटरलाई सुरक्षित राख्न जसरी एन्टिभाइरस इन्स्टल गरिन्छ र समय समयमा अपडेट गरिन्छ, त्यसरी नै मानिसलाई पनि जैविक भाइरसबाट बचाउन र मुक्त गराउन विभिन्न उपायहरू अपनाउनु पर्छ। कम्प्युटरमा एन्टिभाइरस इन्स्टल गरे जस्तै मानिसको शरीरमा रोगसँग लड्ने क्षमता बढाउन खोप लगाउनुपर्छ। यो नै मानिसको इन्स्टल गरिएको सुरक्षा प्रणाली हो। कम्प्युटरलाई धुलोबाट बचाउन र सुरक्षित साइट मात्र चलाउनु जस्तै मानिसले हात धुनु, मास्क लगाउनु र सरसफाइमा ध्यान दिनु प्राथमिक सुरक्षा हो।
राम्रो खानपान र व्यायामले शरीरलाई भित्रैबाट बलियो बनाउँछ। जसरी कम्प्युटरको हार्डवेयर बलियो हुनु जरुरी छ। गोर्खे एन्टिभाइरस कमजोर हुँदा पेसलले इन्टरनेटबाट अपडेट गरे जस्तै मानिस बिरामी हुँदा चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्नु अपडेट हुनु सरह हो। यसले शरीरमा नयाँ ऊर्जा र एन्टिबडी पैदा गर्छ। संक्रमण अरूमा नफैलियोस् भन्नका लागि ब्रोन्टक भाइरसलाई गोर्खेले घेराभित्र हाले जस्तै संक्रमित मानिसलाई अरूबाट छुट्टै राख्नुपर्छ। संक्रमणसँग लड्न शरीरलाई थप ऊर्जा चाहिने भएकाले पोसिलो एवं झोलिलो कुरा खाने र आराम गर्ने गर्नुपर्छ। जसरी पेसलले गोर्खे एन्टिभाइरसलाई समयमा अपडेट गरेर कम्प्युटरलाई पुनर्जीवन दियो, त्यसै गरी मानिसले पनि आधुनिक चिकित्सा पद्धतिको सहयोग लिने, समयमै खोप लगाउने र स्वास्थ्य मापदण्ड पालना गर्ने हो भने भाइरसको संक्रमणबाट बच्न र मुक्त हुन सकिन्छ। प्रविधिमा सफ्टवेयरको भूमिका र मानव शरीरमा प्रतिरक्षा प्रणालीको भूमिका उस्तै हुन्छ भन्ने यस कथाको प्रतीकात्मक सन्देश हो। 4 नम्बरको प्रश्न रहेको छ, गोर्खे कथा पढी दिएका घटनाक्रम मिलाई लेख्नुहोस्। यसरी यो क्रम मिलाइएको छ। कम्प्युटर प्रविधिज्ञ पेसललाई केही नयाँ काम गरौँ भन्ने विचार मनमा आउनु, पेसलले गोर्खे नामक एन्टिभाइरस बनाउनु, सतपालले पेसललाई कम्प्युटर बनाइदिन अनुरोध गर्नु, पेसल कम्प्युटर मर्मत गर्न सतपालको घर जानु, पेसलले आफूले बनाएको एन्टिभाइरस गोर्खेको सिडी निकालेर कम्प्युटरमा इन्स्टल गर्नु, 5 मिनटमा इन्स्टल भएको एन्टिभाइरस गोर्खेले आफ्नो काम गर्न थाल्नु, सामान्य चेक जाँचपछि पेसलले कम्प्युटर भाइरसले ग्रस्त भएको बताउनु, एन्टिभाइरस गोर्खेले कम्प्युटर स्क्यान गर्दा 5 थरीका भाइरस भेट्नु र भाइरस संक्रमित केही फाइललाई मर्मत गर्नु, भाइरस संक्रमणबाट मर्मत हुन नसकेका फाइल र फोल्डरलाई एन्टिभाइरस गोर्खेले प्रविधिज्ञलाई डिलिट गर्न सुझाव दिनु, बुट सेक्टर नामको भाइरसबाट पराजित हुन खोज्दा एन्टिभाइरसले प्रविधिज्ञलाई अपडेट गर्न अनुरोध गर्नु, अपडेट पुरा भएपछि प्रविधिज्ञलाई कम्प्युटर स्क्यान गर्न अनुरोध गर्नु, मर्मतपछि कम्प्युटरले सही किसिमले काम गर्न थाल्नु, स्क्यान गरेर सबै भाइरसलाई हटाइसकेपछि गुड लक भन्ने सङ्केतमा बुढी औँला देखाउँदै एन्टिभाइरस बिदा हुनु। 5 नम्बरको प्रश्न, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर रहेको छ। यो 2 गुणा 2 4 अङ्कमा सोधिने प्रश्न हो परीक्षामा। यो अनुच्छेदलाई राम्रोसँग हेर्नुहोला अनि यसको उत्तरतर्फ लाग्नेछौँ। क नम्बरको प्रश्न, भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचारियो भन्नुको तात्पर्य के हो? बखतबहादुर थापाद्वारा लिखित गोर्खे कथामा एन्टिभाइरस सफ्टवेयरलाई एउटा साहसी र जुझारु पात्रका रूपमा मानवीकरण गरिएको छ। कथामा भनिएको खरानीको घेराले प्राविधिक रूपमा कम्प्युटर सुरक्षाको क्वारेन्टाइन वा सुरक्षा कवचलाई जनाउँछ। अन्य स्वस्थ फाइलहरूलाई असर गर्न वा रगत चुस्न नसकोस् भन्नका लागि जब गोर्खेले हानिकारक भाइरस पत्ता लगाउँछ तब उसले त्यसलाई समातेर एउटा निश्चित घेराभित्र कैद गर्छ। यसरी भाइरसलाई घेराभित्र थेचार्नुको मुख्य तात्पर्य सफ्टवेयरमा रहेको खराब कोड वा फाइललाई पूर्ण रूपमा निष्क्रिय पारी सिस्टमलाई थप क्षति हुनबाट जोगाउनु हो। यो प्रक्रियाले एन्टिभाइरसको प्रभावकारिता र कम्प्युटरको आन्तरिक सुरक्षा प्रणाली कति मजबुत छ भन्ने कुरालाई प्रतीकात्मक रूपमा बुझाउँछ। 6 नम्बरको प्रश्न, गोर्खेले कम्प्युटरलाई भाइरस मुक्त बनाउनका लागि गरेका क्रियाकलाप के के हुन् भनेर रहेको छ। यसको उत्तर, गोर्खेले कम्प्युटरलाई पूर्ण रूपमा सफा र सुरक्षित बनाउनका लागि विभिन्न चरणबद्ध प्रक्रियाहरू अपनाएको छ। सुरुमा उसले कम्प्युटरभित्रका फाइल र फोल्डरहरूलाई गहिराईमा पुगेर स्क्यान गर्ने र लुकेका भाइरसहरू पहिचान गर्ने कार्य गर्यो। त्यसपछि उसले ब्रोन्टक र मेमोरी जस्ता भाइरसले संक्रमण गरेका मर्मत हुन सक्ने फाइलहरूलाई सफा गर्यो भने मर्मत हुन नसक्ने फाइललाई डिलिट गर्न सुझाव दियो। बुट सेक्टर जस्तो शक्तिशाली भाइरससँगको लडाईँमा कमजोर हुँदा उसले आफ्नो सृजनकर्ता पेसलको सहयोगमा आफूलाई अपडेट गराएर नयाँ ऊर्जा प्राप्त गर्यो। अन्ततः नयाँ शक्ति र परिभाषाका साथ उसले बाँकी रहेका सबै घातक भाइरसहरूलाई निर्ममतापूर्वक नष्ट गरी कम्प्युटरलाई पुनः सुचारू र भाइरसमुक्त बनाउने काम सम्पन्न गर्यो। यस्तै 6 नम्बरमा पनि एउटा प्यासेज दिइएको छ र दुईटा प्रश्न सोधी तिनीहरूको उत्तर मागिएको छ। अब यो पनि त्यस्तै 2 गुणा 2 4 नम्बरको प्रश्न हो। यसलाई पनि एकछिन हेर्नुहोला। अब हामी उत्तरतर्फ लागौँ। क नम्बरको प्रश्न, एन्टिभाइरस गोर्खे र भाइरसले एकअर्कामाथि विजय प्राप्त गर्न के के गरेका छन् भन्ने रहेको छ। यसको उत्तर, एन्टिभाइरस गोर्खे र भाइरसले एकअर्कामाथि विजय प्राप्त गर्न निकै सङ्घर्षपूर्ण बल प्रयोग गरेका छन्। भाइरसले गोर्खेमाथि विजय पाउन उसको खुट्टै चपाइदिएर इन्तु न चिन्तु हुने गरी घाइते बनायो। बदलामा गोर्खेले चरम पीडा सहेर पनि हार नमानी दारा किल्दै आफ्नो कुइनाले भाइरसको टाउकै टाउकामा प्रहार गरेर त्यसलाई मार्न सफल भयो। यसरी दुवैले एकअर्कालाई शारीरिक क्षति पुर्याउने र सिद्ध्याउने प्रयास गरेका छन्। 6 नम्बरको प्रश्न, अन्य भाइरस नामको तेस्रो भाइरसले गर्ने गतिविधि र कम्प्युटरले पुर्याउने असर के के हुन् भन्ने रहेको छ। यसको उत्तर, अन्य भाइरस नामको तेस्रो भाइरसले कम्प्युटरको टेम्पोररी फोल्डरमा लुकेर बस्ने र त्यहाँका फाइलहरूलाई अनावश्यक रूपमा ऱ्याम, सिपियु तथा हार्ड डिस्कमा दौडाइरहने गतिविधि गर्छ।
यसले गर्दा कम्प्युटरमा चलिरहेका फाइलहरू अचानक बन्द भइदिने, पर्दाका फ्रिजहरू आफै तलमाथि हुने र कम्प्युटरले आफ्नो क्षमताभन्दा बढी कार्य गर्नुपर्दा अनावश्यक रूपमा व्यस्त भइराख्ने जस्ता नकारात्मक असरहरू पुर्याउँछ। 7 नम्बरको प्रश्न, कथाकारले कम्प्युटर स्क्यान सम्बन्धी विषयवस्तुको प्रस्तुतिका लागि अवलम्बन गरेको कथाशैली तपाईलाई कस्तो लाग्यो? कथात्मक सन्दर्भका आधारमा विश्लेषण गर्नुहोस् भन्ने छ। यसलाई मैले लामो उत्तरको ढाँचामा तयार गरेको छु। बखतबहादुर थापाद्वारा लिखित गोर्खे कथामा कम्प्युटर स्क्यान सम्बन्धी जटिल प्राविधिक विषयवस्तुलाई प्रस्तुत गर्न कथाकारले अपनाएको शैली अत्यन्तै नवीन, रोचक र प्रभावशाली छ। कथाकारले कम्प्युटरको एउटा निर्जीव सफ्टवेयर एन्टिभाइरसलाई गोर्खे जस्तो जीवित र साहसी योद्धाका रूपमा मानवीकरण गरेका छन्। स्क्यानिङको प्रक्रियालाई सफ्टवेयरले गर्ने एउटा निरस कामको रूपमा नदेखाएर एउटा वीर सिपाहीले लुकेका शत्रुहरू वा भाइरस खोज्दै हिँडेको र तिनीहरूसँग भौतिक लडाईँ गरेको सन्दर्भमा प्रस्तुत गरिएको छ। यो शैलीले गर्दा प्राविधिक ज्ञान नभएका पाठकले पनि स्क्यानिङको महत्त्व र प्रक्रियालाई सजिलै बुझ्न सक्छन्। कथामा स्क्यानिङको सन्दर्भलाई एउटा युद्ध मैदानको रूपमा चित्रण गरिएको छ। गोर्खेले पालैपालो ब्रोन्टक मेमोरी भाइरस र चोर भाइरससँग गर्ने सङ्घर्षले कथामा कौतूहल र जिज्ञासा पैदा गर्छ। एउटा भाइरस सिद्ध्याएपछि अर्को भाइरस आउला र गोर्खेले त्यसलाई कसरी परास्त गर्ला भन्ने कुराले पाठकलाई कथामा बाँधिराख्छ। सफ्टवेयरको सर्च र क्लिन प्रक्रियालाई लात्ताले हान्ने, कुहिनोले प्रहार गर्ने र विस्फोटक गोली खुवाउने जस्ता क्रियाकलापसँग जोड्नु कथाकारको अद्भुत सृजनशीलता हो। कथाकारले RAM, CPU, hard disk update जस्ता आधुनिक प्राविधिक शब्दहरूको प्रयोग गरेका छन्, तर तिनलाई बुझाउने शैली भने ठेट नेपाली कथा वा लोककथा जस्तो छ। रुखको बोक्रा, सिंह सहितको गोर्खेको पहिरन र उसको वीरताले नेपालीपनको झल्को दिन्छ। प्राविधिक यथार्थवाद र काल्पनिक वीरताको यो मिश्रण अत्यन्तै मौलिक छ। कम्प्युटर स्क्यान गर्दा गर्दै गोर्खे थाकेर सुकेको दाउरा जस्तो हुनु र पेसलले इन्टरनेटबाट अपडेट गरेपछि ऊ पुनः शक्तिशाली बन्नुले सफ्टवेयर अपडेटको महत्त्वलाई निकै मार्मिक ढङ्गले बुझाएको छ। यसले प्रविधिलाई यन्त्रको रूपमा मात्र नभई एउटा प्राण भएको पात्रको रूपमा अनुभूति गराउँछ। समग्रमा कथाकारले अपनाएको यो प्राविधिक मानवीकरण शैली नेपाली कथा क्षेत्रमा एउटा सफल प्रयोग हो। यस शैलीले निरस र जटिल प्राविधिक विषयलाई पनि मनोरञ्जनात्मक र सन्देशमूलक बनाउन सफल भएको छ। आधुनिक युगको डिजिटल समस्यालाई साहित्यको माध्यमबाट यसरी जीवन्त रूपमा प्रस्तुत गरिनु कथाकारको प्रशंसनीय खुबी हो। 8 नम्बरमा कथामा पेशल र सतपाल मध्ये कसको मुख्य भूमिका रहेको छ, तर्कसहित आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेर तार्किक प्रश्न दिएको छ। यसको उत्तर यस प्रकार रहेको छ। कथामा पेशलले आफ्नो बुद्धि र सिप प्रयोग गरेर गोर्खे नामक शक्तिशाली एन्टिभाइरसको निर्माण गरेका छन्। यो कथाको केन्द्रबिन्दु हो। सतपालको भूमिका केवल समस्या प्रस्तुत गर्ने र पेशललाई आफ्नो घरमा आमन्त्रण गर्ने मात्र सीमित छ। उनी कथामा एक निरीक्षक वा सहयोगी पात्रका रूपमा मात्र देखा पर्छन्। पेशलको भूमिका मुख्य हुनका पछाडि केही मुख्य कारणहरू छन्। गोर्खे जस्तो शक्तिशाली सफ्टवेयरको आविष्कार पेशलले नै गरेका हुन्। जब भाइरसको आक्रमणले गोर्खे कमजोर भई इन्तु न चिन्तुको अवस्थामा पुग्छ, त्यति बेला पेशलले नै इन्टरनेट मार्फत उसलाई अपडेट गरेर नयाँ जीवन र शक्ति प्रदान गर्छन्। यदि पेशलले समयमै अपडेट नगरेको भए गोर्खेको पराजय निश्चित थियो। कम्प्युटर स्क्यानिङको जटिल प्रक्रियालाई दिशानिर्देश गर्ने र अन्त्यमा सफल मर्मत गरी कम्प्युटर सुचारू गर्ने मुख्य काम पेशलकै बुद्धिको उपज हो। सतपालले कथाको सुरुवात गर्न मद्दत गरे पनि कथाको मूल सङ्घर्ष प्रविधि र वीरताको प्रदर्शनमा पेशल र उनले निर्माण गरेको गोर्खेकै वर्चस्व छ। यसरी सतपाल एउटा समस्या लिएर आउने माध्यम पात्र हुन् भने पेशल त्यो समस्याको वैज्ञानिक समाधान निकाल्ने नायक हुन्। पेशलको सृजनशीलता, प्राविधिक ज्ञान र सङ्कटको समयमा लिएको सही निर्णयका कारण नै कथाले एउटा सार्थक मोड लिएको छ। त्यसैले गोर्खे कथामा पेशलको भूमिका नै सबैभन्दा मुख्य, प्रभावशाली र गतिशील रहेको मेरो ठहर छ। 9 नम्बरमा समीक्षात्मक उत्तर आउने खालको प्रश्न रहेका छन्। मानिस सृजनशील प्राणी हो, यस भनाइलाई कथाको आधारमा पुष्टि गर्नुहोस् भन्ने पहिलो प्रश्न छ। यसको उत्तर यस प्रकार रहेको छ। आधुनिक नेपाली कथा साहित्यमा प्राविधिक यथार्थवाद भित्र्याउने कथाकार बखतबहादुर थापाद्वारा विरचित गोर्खे कथाले कम्प्युटर सफ्टवेयर र भाइरसको संसारलाई मानवीकरण गर्दै प्रविधि र मानव बुद्धिको सम्बन्धलाई कलात्मक ढङ्गले प्रस्तुत गरेको छ। यो कथा यन्त्रहरूको लडाइँ मात्र नभएर यो मानिसहरूको अनन्त चेतना खोज गर्ने प्रवृत्ति र सृजनात्मक क्षमताको प्रतिबिम्ब हो। कथाका पात्र पेशल एक कम्प्युटर प्रविधिज्ञ हुन्। उनले परम्परागत एन्टिभाइरस सफ्टवेयरको साटो आफ्नै बुद्धि र विवेक प्रयोग गरेर गोर्खे नामक एउटा शक्तिशाली र जुझारु एन्टिभाइरस निर्माण गरेका छन्। उनको यो मौलिक सिर्जना हो। उनले एउटा निर्जीव सफ्टवेयरलाई गोर्खे जस्तो साहसी योद्धाको रूपमा कल्पना गर्नु नै उनको उच्च सृजनात्मक मस्तिष्कको उपज हो। कथामा जब सतपालको कम्प्युटरमा विभिन्न घातक भाइरसहरूले आक्रमण गर्छन्, पेसलले आफ्नो सिर्जना गोर्खेलाई मैदानमा उतार्छन्। भाइरसहरूले विनाश गर्ने काम गर्छन् भने मानिसले बनाएको गोर्खेले ती विनाशकारी तत्त्वहरू पहिचान गर्ने, घेरा हाल्ने र नष्ट गर्ने रचनात्मक काम गर्छ। बुट सेक्टर भाइरसका कारण गोर्खे शक्तिहीन र निर्जीवप्राय हुँदा पनि मानिसको सृजनशीलता रोकिँदैन। पेसलले इन्टरनेटको माध्यमबाट गोर्खेलाई अपडेट गरेर नयाँ ऊर्जा र रगत प्रदान गर्छन्। यो अपडेट गर्ने प्रक्रियाले मानिसले आफ्नो सिर्जनालाई समय अनुसार झन बलियो र परिष्कृत बनाउन सक्छ भन्ने कुरालाई पुष्टि गर्छ। विनाशकारी भाइरसहरू आफैमा अन्त्य हुन् भने पेसलको बुद्धिबाट जन्मिएको गोर्खे एउटा निरन्तर अघि बढ्ने सिर्जना हो। निष्कर्षमा संसारका जति पनि अत्याधुनिक प्रविधि, यन्त्र र सफ्टवेयरहरू छन् ती सबै मानव मस्तिष्ककै सिर्जना हुन्। गोर्खे कथामा पेसलले कम्प्युटरको जटिल समस्यालाई समाधान गर्न गोर्खे जस्तो शक्तिशाली माध्यम निर्माण गर्नुले मानिस कहिल्यै पनि निष्क्रिय रहन सक्दैन र ऊ सधैँ नयाँ सिर्जनामा तल्लीन रहन्छ भन्ने देखाउँछ। सिर्जनाले नै विनाशलाई रोक्न सक्छ भन्ने सन्देश दिँदै यस कथाले मानिसलाई एक सर्वश्रेष्ठ र सृजनशील प्राणीका रूपमा सफलतापूर्वक स्थापित गरेको छ। 6 नम्बरमा कम्प्युटरलाई भाइरसमुक्त बनाउनका लागि प्रविधिज्ञ पेसल र एन्टिभाइरस गोर्खेले गरेका काम के के हुन् भन्ने समीक्षात्मक प्रश्न रहेको छ। गोर्खे कथा आधुनिक नेपाली साहित्यमा प्राविधिक यथार्थवादका प्रवर्तक मानिने बखतबहादुर थापाद्वारा रचना गरिएको हो। कम्प्युटरमा लाग्ने भाइरस र त्यसलाई हटाउन प्रयोग गरिने एन्टिभाइरसलाई पात्रका रूपमा उभ्याएर कथाकारले प्रविधिको संसारमा हुने सङ्घर्षलाई रोचक ढङ्गले प्रस्तुत गरेका छन्। कम्प्युटरलाई भाइरसमुक्त बनाउन प्रविधिज्ञ पेसल र एन्टिभाइरस गोर्खेले आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। पेसलले एउटा सृजनशील प्रविधिज्ञको रूपमा सर्वप्रथम गोर्खे नामक अत्यन्त शक्तिशाली र जुझारु एन्टिभाइरस सफ्टवेयरको निर्माण गरे। सतपालको कम्प्युटर बिग्रिएपछि पेसलले त्यहाँ पुगेर सफ्टवेयर इन्स्टल गर्ने, भाइरसको प्रकृति पहिचान गर्ने र गोर्खेलाई निर्देशन दिने काम गरे। विशेष गरी जब गोर्खे भाइरसको आक्रमणले कमजोर भयो, पेसलले इन्टरनेटको माध्यमबाट उसलाई अपडेट गरेर नयाँ रगत र ऊर्जा प्रदान गर्ने निर्णायक काम गरे। अर्कातिर एन्टिभाइरस गोर्खेले एउटा वीर योद्धाको रूपमा कम्प्युटरभित्र छिरेर स्क्यानिङ गरी लुकेका भाइरसहरू खोज्ने र तिनीहरूलाई नष्ट गर्ने साहसी काम गर्यो। गोर्खेले ब्रोन्टक भाइरसलाई लात्ताले हानेर, मेमोरी भाइरसलाई कुइनोले प्रहार गरेर र टेम्पोररी फोल्डरमा लुकेर भाइरसहरूलाई विस्फोटक गोली खुवाएर नष्ट गर्यो। चोर भाइरस र बुट सेक्टर भाइरस जस्ता शक्तिशाली शत्रुहरूसँग लड्दा घाइते भए पनि पेसलको सहयोगमा अपडेट भएपछि गोर्खेले पुनर्जीवन प्राप्त गर्यो र बाँकी रहेका सबै भाइरसहरूलाई निर्ममतापूर्वक कुल्चेर कम्प्युटरलाई पूर्ण रूपमा सफा र सुरक्षित बनायो। यसरी कम्प्युटरलाई भाइरसमुक्त बनाउने कार्य पेसलको योजना र गोर्खेको कार्यान्वयनको संयुक्त परिणाम हो। पेसलले प्रविधिको निर्माण र दिशाबोध गरायो भने गोर्खेले सफ्टवेयरभित्रको वास्तविक युद्ध लड्यो। यसरी मानिसको सिर्जना शक्ति र उसले निर्माण गरेको अत्याधुनिक यन्त्र बीचको सहकार्यले नै जस्तोसुकै कठिन प्राविधिक समस्यालाई पनि समाधान गर्न सकिन्छ भन्ने कुरा यो कथाले प्रमाणित गरेको छ। गोर्खेले गुड लक भन्दै बिदा हुनु र पेसलले कम्प्युटर रिस्टार्ट गर्नु नै उनीहरूको सामूहिक सफलताको प्रतीक हो। अब 10 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर एउटा अनुच्छेद दिएको छ, यसलाई एकछिन हेर्नुहोला। प्रश्न र उत्तरहरू यस प्रकार रहेका छन्। कथा भनेको के हो? जीवनको एउटा महत्त्वपूर्ण अंशलाई समेट्ने विशिष्ट घटनाको सिलसिलाबद्ध प्रस्तुतिलाई कथा भनिन्छ। कथामा कति किसिमका पात्र हुन्छन्? कथामा मानवीय र मानवेतर गरी दुई किसिमका पात्र हुन्छन्। प्रथम पुरुष दृष्टिबिन्दु भएका कथामा कस्ता पदको प्रयोग गरिएको हुन्छ? प्रथम पुरुष दृष्टिबिन्दु भएका कथामा म र हामी जस्ता प्रथम पुरुष बुझाउने पदको प्रयोग गरिएको हुन्छ। कथाका तत्त्व के के हुन्? कथाका मुख्य तत्त्वहरूमा कथानक, पात्र, परिवेश, दृष्टिबिन्दु, भाषाशैली र सारवस्तु पर्दछन्। 11 नम्बरमा दिएको अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् र एक तृतीयांशमा सार लेख्नुहोस् भनेर एउटा अनुच्छेद दिएको छ। यसमा पनि यसलाई एकछिन हेर्नुहोस्। अब उत्तरतर्फ लागौँ। बुँदाहरू। जीवनमा सफलता प्राप्त गर्न असफलतालाई सहज रूपमा स्वीकार्दै त्यसबाट नडराई निरन्तर साधना, श्रम र सुझबुझका साथ अघि बढ्नुपर्ने। प्रसिद्ध लेखक सेठ गोडिनका सुरुवाती 120 पुस्तकहरू असफल भएर आर्थिक अभाव झेल्नु परे पनि उनले हिम्मत नहारे। तिनी असफलताबाट पाठ सिकेर विश्वकै सर्वोत्कृष्ट लेखकको पहिचान बनाएका। वैज्ञानिक थोमस एल्भा एडिसनले पनि विद्युतीय चिमका आविष्कारका क्रममा असफलतालाई गल्ती नभई सिक्ने अवसरका रूपमा लिएका। जीवनको हरेक असफलता मानिसलाई सही बाटो देखाउने उत्तम माध्यम र सफलताको वास्तविक प्रेरक भएको भनेर चारवटा बुँदा यहाँ तयार गरियो। अब सारांशमा लागौँ। यसको सबैभन्दा माथि शीर्षक दिएको छ सफलताको प्रेरक असफलता। सारांश यस प्रकार रहेको छ। जीवनमा सफलता प्राप्त गर्न असफलतालाई सहज रूपमा स्वीकार्दै त्यसबाट नडराई निरन्तर साधना, श्रम, सुझबुझका साथ अघि बढ्नुपर्छ। प्रसिद्ध लेखक सेठ गोडिनका सुरुवाती 120 पुस्तकहरू असफल भएर आर्थिक अभाव झेल्नु परे पनि उनले हिम्मत नहारी तिनै असफलताबाट पाठ सिकेर विश्वकै सर्वोत्कृष्ट लेखकको पहिचान बनाए। वैज्ञानिक थोमस एल्भा एडिसनले पनि विद्युतीय चिमको आविष्कारका क्रममा असफलतालाई गल्ती नभई सिक्ने अवसरका रूपमा लिएका थिए। अतः जीवनको हरेक असफलता मानिसलाई सही बाटो देखाउने उत्तम माध्यम र सफलताको वास्तविक प्रेरक हो भनेर सारांशलाई टुङ्ग्याइयो। यसको तलपट्टि लेखिएको छ, अनुच्छेदको जम्मा शब्द सङ्ख्या 231, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 77, सारांशको शब्द सङ्ख्या 75। हस्त भाइ बहिनीहरू, यो भिडियो आजलाई समाप्त भएको छ। तपाईँहरू यस भिडियोमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। यदि यस्तै अन्य भिडियोहरू पनि आउनु भन्ने चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला भन्दै यो भिडियोलाई अन्त्य गर्दछु। धन्यवाद।